आज म तपाईलाई यस्तो कथा सुनाउँछु जसले तपाईको मुटु चसक्क पार्नेछ। यो कथा होइन कुनै किताबको, यो हो नेपालको पहाडी गाउँको साँचो पीडा। कल्पना गर्नुहोस् त, बागलुङको रामरेखा, साना बच्चाहरू स्कुलबाट फर्किँदैछन्, हाँस्दै खेल्दै सपना बोकेर।
यो बाटो कति राम्रो छ। हो, र घाम पनि।
स्कुल भ्यानमा 26 जना बच्चाहरू छन्, सबै खुसी छन्। तर जीवनले कहिलेकाहीँ यस्तो मोड दिन्छ जसले सबै उल्टो पारिदिन्छ। यो कथा हो त्यही दिनको, फेब्रुअरी 12, 2026 को। मौसम सामान्य थियो, हल्का कुहिरो, चिसो हावा। न्यू एभरेस्ट एकाडेमीको भ्यान ग 36 8629 मध्य पहाडी लोकमार्गबाट रातमाटातर्फ जाँदै थियो। बच्चाहरू गफ गर्दै थिए। एउटा बच्चाले साथीलाई भनेको थियो, आज घर गएर मम्मीसँग खेल्छु।
यो बाटो कति राम्रो छ। हो, र घाम पनि।
अर्कोले हाँस्दै भन्यो, मलाई त आज नयाँ किताब किनिदिन्छु भन्नुभएको छ मम्मीले।
सबैजना हाँसो।
तर बागलुङ नगरपालिका 3 नेपाली भाषा महाकाल भवन नजिकै त्यो तिखो घुम्टीमा अचानक ब्रेक फेल भएर भ्यान चिप्लिन्छ। सडकबाट 60 मिटर तल बस खस्छ। धुलोको बादल, चिच्याहट, किताबहरू उड्दै बच्चाहरू छरिए। यो दृश्य कल्पना गर्दा पनि शरीरको रम काँप्छ। 26 जना घाइते, 4 जना गम्भीर घाइते। स्थानीयहरू दौडिए, प्रहरीहरू आए, एम्बुलेन्सको साइरन गुन्जियो। एक एक बच्चालाई तानेर निकालियो। कोही रोइरहेका, कोही बेहोस। एउटा सानो मान्छेको त हात भाँचिएको, अर्काको टाउकोबाट रगत आएको। यो थियो पहिलो झट्का। अस्पताल पुग्दा धौलागिरी अस्पताल भरियो।
डाक्टर, छिटो आउनुहोस्, के भयो बच्चालाई? बाटो दिनु न।
डाक्टरहरूको दौडधुप, बच्चाहरूको नाम आयो। अमन बोहरा, अनिता किसान, अलिना किसान, मुस्कान किसान। यी नामहरू अब परिवारको लागि पीडाको नाम बने। रगत चाहियो, विशेष गरी ओ नेगेटिभ। सामाजिक सञ्जालमा अपिल फैलियो, कृपया आउनुहोस्, बच्चाहरूको ज्यान बचाइदिनुहोस्। मानिसहरू दौडिए, रगत दिए। तर दुःखको दोस्रो झट्का आयो। अमन बोहरा अस्पताल उपचारका क्रममा उनले यो संसार छोड्नु पर्यो।
हाँ डॉक्टर, कमजोर है।
क्या हो रहा है डॉक्टर?
प्लीज जल्दी करो।
ऑक्सीजन लाओ।
परिवारको रोदनले अस्पताल गुन्जियो। आमाले छोरालाई अँगालो हालेर रुन थालिन्, मेरो अमन किन? यो प्रश्नले सबैलाई चिर्यो। 6 जना गम्भीर घाइते, आयुष बोहरा, आयन बोहरा, निकिता किसान, सोलुमन रसाइली। यिनीहरूलाई पोखराको गण्डकी अस्पताल, मणिपाल टिचिङ अस्पताल र पोखरा एकाडेमी अफ हेल्थ साइन्समा रेफर गरिएको छ। एम्बुलेन्समा बच्चाहरू दुखाइसँगै लड्दै थिए। एउटा खुट्टा भाँचिएको, अर्काको आन्तरिक चोट। यो तेस्रो झट्का थियो। 19 जना अझै धौलागिरी अस्पतालमा उपचाररत छन्। यो कथा रोकिएको छैन, अझै जारी छ। अब सोध्छु तपाईँलाई, किन किन नेपाली बच्चाहरू सधैँ यस्तो शिकार हुन्छन्? किन यो भयो? सडक साँघुरो, मोड खतरनाक र सुरक्षा बार छैन। चालकले स्पिड बढायो कि ब्रेक फेल भयो? भ्यान पुरानो थियो कि ओभरलोड? यो एउटा घटना होइन, यो प्रणालीको असफलता हो। नेपालको हरेक वर्ष यस्ता कथा दोहोरिन्छन्, तर आज यो कथा अमनको हो, अमन जस्ता बच्चाहरूको हो। उनीहरूले सपना देखेका थिए, डाक्टर बन्ने, इन्जिनियर बन्ने, तर जीवनले उनीहरूलाई मौका दिएन। तर यो कथा अन्त्य होइन, यो सुरुवात हो। मानिसहरू एकजुट भए, रगत दिए, प्रार्थना गरे, प्रहरीले जाँच थाल्यो। अब हामीले के गर्नुपर्छ? सरकारले सडक बनाओस्, नियम लागू गरोस्, स्कुलले सुरक्षित भ्यान प्रयोग गरियोस्, चालकलाई ट्रेनिङ दिइयोस् र हामीले आवाज उठाउँ, यो भिडियो सेयर गरौँ, अमन जस्ता बच्चाहरूको लागि लडौँ, किनकि हरेक बच्चाहरूको जीवन अमूल्य छ।
यो बाटो कति राम्रो छ। भेट्छौ त।
यदि यो कथाले तपाईँलाई छोयो भने कमेन्टमा लेख्नुहोस्, अमनको लागि प्रार्थना वा सुरक्षित नेपाल बनाऊ।
सबैजना हाँसो।
तिमी एक्लै छैनौ, हामी सबै सँगै छौँ। यो थियो बागलुङको दुखद कथा। अमन बोहरा, तिमीलाई सम्झिरहेका छौँ। बाँकी बच्चाहरू छिट्टै निको हुन्। यदि यो कथा सुनेर तिम्रो आँखा रसाए भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि आशा गर्छु तपाईँ सुरक्षित बस्नुहुनेछ। धन्यवाद।